तर प्रधानमन्त्रीले बोलेको कुरोलाई परराष्ट्र मन्त्रालय मार्फत त्यसलाई सुधार गरेपछि चाहिँ त्यो अब माफी माग्नुपर्छ मलाई लाग्दैन, किनकि क्याबिनेट सिस्टम हो नि त।
ओहो, यो अब अहिले विकल्पको रूपमा आएका नयाँ पार्टीहरूमा चाहिँ यो सिद्धान्त र व्यवहारिकताको एउटा मिलन हुन्छ नि, के देख्नु भएको छ?
हजुर, मान्छेको
कसरी व्यवस्थापन गर्नुपर्छ होला? किनभने यो व्यवस्थापन गर्नै पर्ने थियो, सरकारले केही न केही गरेर गर्नुपर्ने चाहिँ थियो, तर कसरी गर्दा चाहिँ ठिक हुन्थ्यो होला, के लाग्छ तपाईँलाई?
राज्यले पहिला उनीहरूलाई बनाउनु पर्छ।
यो विषयमा चाहिँ बालेन सरकार चुकेकै हो।
चुकेको भन्नाले उसको गर्ने तरिका तपाईँको चाहिँ ठिक भएन, तपाईँको होइन हुकुममासीको नाममा तपाईँको चाहिँ सबै तपाईँको वास्तविक सुकुम्बासीलाई पनि अन्याय गर्ने कुरो भएन, हाम्रो संरचनागत परिवर्तन भएन। त्यो भनेको मतलब जस्तै म बौद्ध लाउँदा केही भएन, पञ्चायतमा फर्किनुपर्छ तपाईँको होइन, योभन्दा पञ्चायत राम्रो भन्ने एक थरीले जस्तो भाष्य सिर्जना गर्न खोजिरहेछन्, त्यो पनि तपाईँको गलत हो। उहाँको नियत सफा होला, तर उहाँले गर्नुभएका कतिपय कामहरू कानुनी प्रक्रियाभन्दा बाहिर छन् क्या, कतिपय कुरोहरू जुन चाहिँ त्यो लोकतान्त्रिक मूल्य मान्यताले तपाईँको स्वीकार गर्दैन तपाईँ।
हजुर
अनि मलाई चाहिँ यो परिणाम यत्रो आउँछ भन्ने चाहिँ मैले विश्वास गरेको थिइनँ।
हजुर।
पहिलो पार्टी चाहिँ मैले पनि चुनाव अगाडि नै तपाईँको त्यो चाहिँ अनुमान गरेको।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामीसँग क्यामेराको फ्रेममा राजनीतिक विश्लेषकको रूपमा चाहिँ निकै परिचित हुनुहुन्छ दिनेश न्यौपाने सर, स्वागत छ यहाँलाई।
स्वागत, धन्यवाद।
के छ पछिल्लो समयमा यहाँ राजनीतिक हिसाबले, व्यक्तिगत हिसाबले के गर्दै हुनुहुन्छ?
म अहिले व्यक्तिगत हिसाबले बिहान यसो दिनचर्या चाहिँ मेरो तपाईँको चाहिँ अध्ययनमै गइरहेको छ, अध्ययनमै बिताइरहेको छु। पत्र पत्रिका पुस्तकहरू पढ्ने, राजनीतिक घटनाक्रमहरू हेर्ने, बुझ्ने, त्यसमै चाहिँ मेरो दिनभर बितिरहेको छ।
आज विशेष गरेर पछिल्लो समय नेपालमा विभिन्न किसिमको राजनीतिक घटनाक्रमहरू यहाँले हेरिराख्नु भएको छ, त्यो विषयमा विशेष केन्द्रित रहेर कुरा गर्न खोजिरहेको छु यहाँसँग। यो निकै उतार चढावहरू आए छोटो समयमा, विशेष गरेर जेनजी घटना भनौँ न, जेनजी आन्दोलन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, यो जेनजी मुभमेन्टलाई चाहिँ मैले कसरी हेरेको छु भने तपाईँको यो हाम्रो 2046 सालमा जनआन्दोलनबाट जब हामीले 2017 सालमा गुमेको प्रजातन्त्र स्थापना भयो, राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनको नेतृत्व गर्ने तपाईँको नेताहरूले चाहिँ तपाईँको आर्थिक सामाजिक परिवर्तनको नेतृत्व गर्न सकेन। हामीले राजनीतिक अधिकार प्राप्त गऱ्यौँ, तर आर्थिक सामाजिक परिवर्तनमा जुन भूमिका, जुन नीति कार्यक्रम जनताले अपेक्षा गरेको थियो त्यस पक्षमा चाहिँ काम नहुँदाखेरि चाहिँ त्यो असन्तुष्ट र आक्रोशको बिचमा चाहिँ त्यो जेनजी आन्दोलन भएको हो। इभन त्यसको कारण चाहिँ तपाईँको चाहिँ एउटा त्यो सामाजिक सञ्जालको प्रतिबन्धक थियो होइन, त्यो प्रतिबन्धको कारण भए पनि यसमा चाहिँ समग्र मुख्य गरेर कुरा चाहिँ हाम्रो आर्थिक संरचनागत परिवर्तन नभएको कारणले हाम्रो जुन युवाहरू पलायन भइरहेछन्, रोजगार सिर्जना नभएर, आर्थिक विकासको अवसरहरू बन्द भएर, त्यो कारणले एउटा ठुलो असन्तुष्टि थियो। तर त्यसलाई चाहिँ विस्फोटन गराउने काम चाहिँ तपाईँको जेनजी आन्दोलन भयो। अनि अर्को सुशासनको पक्षमा काम नहुनु, सेवा प्रवाहमा ढिला सुस्ती हुनु, भ्रष्टाचार बढ्नु होइन, यस्तो कमजोर तपाईँको प्रशासनिक सेवाहरूमा जनताको पहुँच नहुनु, यस्तो भएको कारणले गर्दाखेरि चाहिँ त्यो जेनजी आन्दोलन भएको हो। त्यस्तै तपाईँको हाम्रो राजनीतिक दलहरूले तपाईँको जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा डेलिभरी गर्न नसकेको उनीहरूको असन्तुष्टिको त्यो परिणाम।
के यो जेनजी आन्दोलन हुनु चाहिँ यहाँको विचारमा स्वाभाविक हो कि यो अलिकति नियोजित छ भन्ने खालको पनि सतहमा आइरहेको थियो त्यति बेला, होइन? यो स्वाभाविक थियो कि थिएन, के लाग्छ तपाईँलाई?
यो तपाईँको स्वाभाविकै थियो। त्यसमा तपाईँको अब हाम्रो के छ भने यो म कन्सपिरेन्सी थ्योरीमा चाहिँ कम विश्वास गर्ने मान्छे हो। अब नेपाल जस्तो देशमा तपाईँको चाहिँ यहाँ चाहिँ षड्यन्त्रै हुँदैन, विदेशी राष्ट्रको चल खेल्नै हुँदैन भन्ने कुरोलाई म चाहिँ पत्याउँदिनँ, केही न केही हुन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको सामान्य नियम हो। तर हामीले विदेशी हस्तक्षेपहरूलाई, विदेशी तपाईँको चाहिँ दबाबहरूलाई कसरी त्यसको म्यानेज गर्छौँ, त्यसलाई कसरी हामीले सामना गर्न सक्छौँ भन्ने कुरो चाहिँ यहाँको राजनीतिक नेतृत्वहरूले नै त्यो तपाईँको क्षमता देखाउनुपर्छ। हामीले त्यो आरोप मात्रै तपाईँको चाहिँ अरूलाई लगाएर हुँदैन।
भनेपछि
यो त 7 सालदेखि नै त्यस्तो देखिन्छ नि तपाईँको होइन, 7 सालमा तपाईँको चाहिँ राजा भागेर इन्डिया गएको देखिन्छ तपाईँको होइन, अनि त्यसपछि प्रजातन्त्र ल्याउन ती तपाईँको चाहिँ इन्डियाले वार्ता गराएको देखिन्छ, राजा काङ्ग्रेस र तपाईँको राणाको बिचमा तपाईँको सम्झौता गराएको देखिन्छ।
हजुर
केही न केही त्यस्तो विदेशीहरूको रोल विगतदेखि नै छ यहाँको राजनीतिक परिवर्तन। 62-63मा पनि त्यो भूमिका देखिन्छ अन्तर्राष्ट्रिय शक्तिहरूको, त्यसमा पनि केही भयो होला, तर मुख्य कारण आन्तरिक परिस्थिति चाहिँ मुख्य थियो। आन्तरिक कारण चाहिँ मुख्य त बाह्य चाहिँ सहायक थियो। म चाहिँ राजनीतिलाई त्यसरी हेर्छु। कन्सपिरेन्सी थ्योरीलाई म त कम विश्वास गर्छु। कन्सपिरेन्सी थ्योरी हुनसक्छ राजनीतिमा, तर त्यो आन्तरिक कारण चाहिँ हामीले मुख्य गरेर हेर्नुपर्छ।
हजुर हजुर।
तपाईँको।
के थियो होला त त्यो आन्तरिक कारणहरू जुन जेनजी आन्दोलन जस्तो त्यस्तो विध्वंसकारी घटना भयो, 75-76 जना हजारौँ जना चाहिँ घाइते होइन, 75-76 जनाको चाहिँ मृत्यु र लगायत अब तपाईँको देशभरिका विभिन्न सरकारी कार्यालय होइन, नेताहरूको घरहरू त्यसरी जलाइए जलिए होइन, कारण चाहिँ के थियो होला त?
मैले तपाईँलाई अघि पनि भने, मैले तपाईँको आर्थिक विकास, रोजगार, सुशासनको क्षेत्रमा राजनीतिक दलको सरकारले काम नगरेको हुनाले ती भयो। तर 24 गतेको घटना, 23 गतेको घटना भन्दैछु म, 24 गतेको घटनामा चाहिँ आशंका गर्ने ठाउँ छ। जसरी राष्ट्रिय सम्पदाहरू जलाइए, सिंहदरबार, सर्वोच्च अदालत, सरकारी तपाईँको कार्यालयहरू, व्यापारिक प्रतिष्ठानहरू, निजी तपाईँको होइन उद्योगहरूमा आगो लगाइएको छ, भाटभटेनीहरूमा सुपर मार्केटमा आगो लगाइएको छ।
हजुर।
त्यो दिन त तपाईँको चाहिँ सार्वभौम सत्ता नै ढलेको छ। नेताहरू सबै तपाईँको चाहिँ भागेका थिए, तपाईँको होइन, कोही प्रहरी थानामा थिए, कोही तपाईँको चाहिँ आर्मी ब्यारेकमा लुकेर बसेका थिए, आर्मीले तपाईँको संरक्षण गरेको थियो, राष्ट्रपतिलाई संरक्षण गरेर लगेको थियो। अनि त्यो सिंहदरबार मात्रै आगो लाग्ने त्यो दिन त तपाईँको चाहिँ राज्यको जुन एउटा सोभरेन्टी हुन्छ, सार्वभौमिकता, आफ्नो आन्तरिक मामला निर्णय गर्ने, त्यो कहाँ थियो भन्ने नै तपाईँको थिएन। त्यो सडकमा आएर बेवारिसे भएर त्यो तपाईँको पछारिएको थियो, धराशायी भएको अवस्था थियो त्यति हो त्यतिखेर सोभरेन्टी नै राष्ट्रको हुन्छ।
एकदमै धराशयी थियो त्यो बेला।
तर अब त्यो बेलुका आर्मीले तपाईँको चाहिँ अन्तिममा आएर जे जस्तो भयो भने उसले परिस्थितिलाई सम्हालिएपछि अनि एउटा सदन विघटन भयो, सरकार गठन भयो, अनि चुनाव भएर अहिले परिस्थिति सामान्यमा आएको छ। अब 24 गतेको घटना चाहिँ के नै थियो भन्ने कुरोमा चाहिँ अनुसन्धान चाहिँ निष्पक्ष ढङ्गले अझै गरेर त्यो चाहिँ तपाईँको सत्य तथ्यपूर्वक बाहिर ल्याउनुपर्छ राज्यले।
अब यो जेनजी आन्दोलन पछाडि एक किसिमले एउटा चुनाव भयो होइन, करिब करिब रासपाले चाहिँ दुई तिहाईको मत ल्याएर चाहिँ जनमत ल्याएर चाहिँ अहिले सरकार हाँकिरहेको अवस्था छ होइन। यसलाई कसरी हेर्नुहुन्छ? निकै अस्वाभाविक जस्तो देखिन्छ कि यो तपाईँको धेरै लामो समय पछाडि दुई तिहाईको नजिक एउटा सरकार बनेको छ नेपालमा। यो निर्वाचनलाई चाहिँ कुन तवरले तपाईँले विश्लेषण गर्नुहुन्छ?
यो नेपालको राजनीतिक इतिहास र निर्वाचन परिणामको इतिहासलाई हेर्दा चाहिँ तपाईँको के देखिन्छ 7 सालदेखि नै भने, 7 सालको क्रान्ति जसले नेतृत्व गरेको थियो उसले तपाईँको चाहिँ करिब 2/3 मत ल्याएको देखिन्छ, 2/3 मत ल्याएको हो होइन, देखिने मात्रै होइन, त्यो स्पष्ट तपाईँको काङ्ग्रेसले तपाईँको चाहिँ 100 तपाईँको 9 सिट ल्याएको तपाईँको 2015 सालमा तपाईँको चाहिँ 2/3 बहुमत ल्याएको त्यतिखेर।
ओहो, ओहो,
त्यो 7 सालको क्रान्तिको तपाईँको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको अनि उसैलाई तपाईँको चाहिँ 2/3 बहुमत जनताले देखेको देखिन्छ।
हो,
अनि फेरि 46 सालमा पनि जसले जनआन्दोलनको नेतृत्व गर्यो उसैलाई फेरि बहुमत दिएको काङ्ग्रेसलाई दिएको देखिन्छ। अनि फेरि तपाईँको पछि दलमा चाहिँ एमालेलाई दिएको देखिन्छ।
हो,
अनि फेरि 62-63को मुख्य गरेर आन्दोलनको नेतृत्व माओवादीले गरेको, फेरि माओवादीलाई तपाईँको त्यतिखेर लार्जेस्ट पार्टी बनाएको देखिन्छ कि।
माओवादीले गरे
अनि यो जेनजी आन्दोलन पनि एउटा तपाईँको त्यो असङ्गठित समूहले गरेको थियो, त्यसको तपाईँको दल थिएन, पार्टी संरचना थिएन, नेता थिएन तपाईँको होइन, विभिन्न असन्तुष्टि आठ आठवटा 8-10वटा तपाईँको समूहहरू विभिन्न तपाईँको समूहहरूले गरेको देखिन्छ।
हो, थिएन। लिडरसिप कसले गर्ने भन्ने पनि अन्यलमा थियो। हो, हो, हो,
अनि यसलाई कसले त राजनीतिक रूपमा टेवा दिने भन्ने तपाईँको चाहिँ त्यो अवस्था थियो त्यतिखेर।
हो।
अन्तिममा आएर तपाईँको बालेन्द्र रवि लामिछानेले रासपा पार्टी पहिला नै गठन थियो, बालेन पनि ती मिसे, सुदन गुरुङ पनि ती मिसेर ल यो जेनजी आन्दोलनलाई चाहिँ हामीले टेवा दिन्छौँ, राजनीतिक दल चाहिँ हामी चाहिँ नभए चाहिँ आयौँ तिमीहरूलाई डराउने भनेर नेतृत्व दिने भनेर उनीहरू निक्ले। अनि तपाईँको त्यसमै विश्वास गरेर यो मत दिएको देखिन्छ।
अब यसमा रासपालाई बहुमत जानुको कारण चाहिँ के थियो? जेनजीहरू त तपाईँको एमाले, काङ्ग्रेस, माओवादी अथवा जेनजीको आफ्नै एउटा पार्टी राष्ट्रिय परिवर्तन पार्टी लगायत अन्य संस्कृति पार्टी होइन, उज्यालो नेपाल पार्टी, अरू पनि धेरै पार्टी थिए, तर विशेष गरेर रासपालाई नै चाहिँ यो बहुमत किन गयो, के लाग्छ तपाईँलाई?
यो जानुको कारण चाहिँ के हो भने जस्तै यो काङ्ग्रेस एमालेको विकल्पमा चाहिँ तपाईँको हिजो पनि रासपा आएको थियो नि, तपाईँको हिजो तपाईँको चुनाव हुँदाखेरि तपाईँको चाहिँ रासपाले होइन कहाँ 1-2 सिट जित्छ भन्थे, रविले जित्छ जितेन अरू जित्दैन भन्थे, तर तपाईँको त्यो पनि तपाईँको खण्डित भएर 21 सिट ल्यायो उसले, झन्डै झन्डै राम्रै मत ल्याएको त्यतिखेर।
हजुर,
हो दलको विकल्पमा चाहिँ हिजो नै तपाईँको चाहिँ दल निक्लिसकेको थियो, काङ्ग्रेस एमालेबाट अब हुँदैन, अब यसको विकल्पमा चाहिँ तपाईँको चाहिँ नयाँ पार्टी आउनुपर्छ भनेर जनताले चाहिँ चोइस गरेर त्यसरी रासपालाई दिए, मेयरमा बालेनलाई दिए, धरानमा हर्क साम्पाङलाई दिए तपाईँको होइन, श्रम संस्कृति पार्टी अहिले खोल्नुभएको छ उहाँले। त्यसरी तपाईँको त विकल्प खोज्ने चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ तपाईँको ट्रेन्ड चल्दै थियो क्या। अहिले त्यो चाहिँ अलिक भोल्युममा बढेर त्यो चाहिँ अलिक स्केलमा बढेर आएर अहिले चाहिँ 2/3 मतमा पुगेको हो। यसपालि तपाईँको चाहिँ पुरानोलाई हुँदैन, बालेन रविको जतिसुकै विवादित कुरा हो भने उनीहरू पनि पूर्ण रूपमा चोखा छैनन् होला, शङ्कास्पद मानिस होला, उनीहरूका नि कमी कमजोरी होला, तर यिनीहरूको विकल्पमा अहिले यिनीहरूलाई दिनुपर्छ।
होला होला।
यिनीहरू चाहिँ यसपालि हुँदै हुँदैन, पुरानो नयाँ, पुरानो हुँदैन नयाँ, त्यही सुन्थेँ क्या म त। यसो सामान्य जनमानस भोटरसँग नि बस्थेँ म चाहिँ फेरि त्यस्तो मान्छेहरूसँग चाहिँ यो के भनिन्छ भने फेरि यो चुनावको बारेमा बुझ्नु छ भने चाहिँ यो विद्वानसँग नि नबस्नु अरे तपाईँको, बुझ्नु भएन।
हजुर हजुर
यो तपाईँको विद्वान पढे लेखेकोलाई पनि थाहा हुँदैन अरे, यो नेतालाई पनि थाहा हुँदैन अरे, सामान्य जनमानससँगमा जानु अरे, चिया दोकानमा जानु, चौतारीमा जानु होइन, गाडीको तपाईँको चाहिँ सिटमा बसेर त्यहाँको पेसेन्जरलाई सोध्नु भन्छन् क्या तपाईँको।
हजुर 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 हजुर
म चाहिँ त्यस्तो मान्छेसँग चाहिँ तपाईँको बढी घुलमिल भएर त्यसो अन्तर्क्रिया यसो कुराकानी पनि गर्थेँ क्या।
हजुर
अनि मलाई चाहिँ यो परिणाम यत्रो आउँछ भन्ने चाहिँ मैले विश्वास गरेको थिइनँ।
हजुर।
पहिलो पार्टी चाहिँ मैले पनि चुनाव अगाडि नै तपाईँको त्यो चाहिँ अनुमान गरेको थिएँ।
ए, अनुमान चाहिँ गर्नुभयो। अब के छ अहिले मत परिणाम अनुसार एक किसिमको सरकार बनिएको छ, सञ्चालन भएको पनि अब केही समय बितिसकेको छ होइन। के लाग्छ तपाईँलाई यो 5 वर्षसम्म जाला नजाला होइन, फुट्ला भन्ने कुराहरू पनि आएको छ नि त सतहमा। के लाग्छ यो सरकार कस्तो किसिमले चल्दैछ, के लाग्छ तपाईँलाई?
यो सरकार कस्तो किसिमले चल्दैछ भन्दाखेरि तपाईँलाई म के भन्छु भने यो जुन हाम्रो अहिले बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँको मलाई चाहिँ अहिले चाहिँ आजसम्मको है, मैले उहाँको अध्ययन गर्दा मेयर हुँदा उहाँले खेल्नुभएको भूमिका गरेको काम, उहाँको तपाईँको चाहिँ इमान हेर्दाखेरि चाहिँ उहाँ यो चाहिँ सफाइ जस्तो लाग्छ मान्छे मलाई तपाईँको होइन।
हजुर, आजसम्मको हेर्दाखेरि
उहाँ तपाईँको अनियमितता पनि जोडिनु भएन त्यत्रो मेयर त हुँदाखेरि होइन, तपाईँको एउटा नियत चाहिँ सफा जस्तो लाग्छ। तर उहाँको काम गर्ने तरिका चाहिँ अलिक पोलिटिकल जस्तो लाग्दैन क्या तपाईँको।
अलिक म्याच्योर्ड भएन भन्ने खालको कुरा।
अलिकति तपाईँको चाहिँ त्यो म्याच्योर नभए जस्तो, परिपक्वता नभए जस्तो, तपाईँको अलिक पोलिटिकल तपाईँको चाहिँ लाइन नलिए जस्तो। जस्तै कि उहाँको नियत सफा होला, तर उहाँले गर्नुभएका कतिपय कामहरू कानुनी प्रक्रियाभन्दा बाहिर छन् क्या। कतिपय कुरोहरू जुन चाहिँ त्यो लोकतान्त्रिक मूल्य मान्यताले तपाईँको स्वीकार गर्दैन। तपाईँको जस्तै संसदमा नजाने, त्यही संसदीय व्यवस्थाभित्र चुनाव जितेर आउने तपाईँको होइन।
हजुर हजुर,
अब संसद भनेको के भने जस्तो संसदमा प्रतिपक्ष हुन्छ नि, संसद प्रतिपक्ष भनिन्छ एउटा होइन।
हुन्छ।
त्यो किन लोकतन्त्रमा भनेको भने संसद प्रतिपक्ष भन्नुको कारण त्यहाँ प्रतिपक्षी दललाई एउटा सङ्गठनात्मक स्वरूप दिएको हुन्छ नि, छुट्टै बेन्च हुन्छ, प्रतिपक्षी दलको नेता हुन्छ, प्रधानमन्त्री पछि पनि तपाईँको त्यहाँ बोल्ने पालोहरू मन्त्रीहरूको आउँदैन, उप प्रधानमन्त्रीको आउँदैन, प्रधानमन्त्री पछि संसदीय विपक्षी दलको नेता संसदीय दलको नेतालाई दिन्छ। त्यो दिनुको कारण के भने प्रधानमन्त्री र तपाईँको प्रतिपक्षी दलको नेता एकै ठाउँ बस्ने भनेको ठाउँ नै संसद हो क्या। अरू बेला त कहीँ भेटै हुँदैन दुईजना। क्याबिनेटमा प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, ती हुन्छ, प्रतिपक्षी दल र संसद प्रधानमन्त्री भेट्ने भनेको त पार्लियामेन्ट हो। पार्लियामेन्टले नै जवाबदेही उसलाई बनाउने हो, किनकि जनताको प्रतिनिधि भएर गएका हुन् नि त अरू सांसद पनि। त्यहाँ प्रधानमन्त्रीलाई सवाल जवाब गर्ने, प्रश्न सोध्ने होइन, राष्ट्रिय मुद्दाहरूमा अन्तर्राष्ट्रिय समस्या मुद्दाहरूको बारेमा राष्ट्रिय लिएका नीतिहरू त्यो खोज्ने हो।
ठ्याक्कै। अब यो
त्यहाँबाट चाहिँ उहाँ भागेर त्यो मूल्यमा त्यो चाहिँ अलिकति अस्वाभाविक, लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिर गएको, यो संसदीय व्यवस्थाप्रति नै उहाँ असन्तुष्टि भएको, नरुचाइएको जस्तो उहाँको त्यो व्यवहारहरू त्यस्तो देखिन्छ। त्यो लोकतन्त्रको लागि, अहिलेको व्यवस्थाको लागि स्वीकार्य कुरो होइन।
भनेपछि उहाँलाई जुन किसिमको एउटा नियमावली छ, संविधान छ होइन, नियम कानुन छ, त्यो चाहिँ अलिकति संसदीय व्यवस्थाको नियमावली चाहिँ उहाँलाई चित्त नबुझेको भन्ने कुरा हो तपाईँको
नियमावली भन्दा पनि तपाईँको नियमावली त त्यो संसदको एउटा तपाईँको चाहिँ त्यो भित्र चल्ने एउटा त्यो तपाईँको संसदीय व्यवस्था त्यो सिद्धान्तै, संसदीय लोकतन्त्रको तपाईँको लोकतन्त्र चाहिँ होइन, संसदीय व्यवस्था नै उहाँलाई चाहिँ मन नपरे जस्तो तपाईँको देखिन्छ।
प्रक्रिया हो। ए, संसदीय व्यवस्था नै मन नपरे जस्तो।
राष्ट्रपति प्रणाली अहिले उहाँकोहरूको महाधिवेशनले पनि त्यही पारित गरेको छ होइन, हिजोदेखि उहाँहरूले उठाउँदै आएको कुरो होइन।
हजुर,
त्यो भोलि यो तपाईँको संविधानले दिन्छ, दुई तिहाई पुऱ्याएर त्यो बाटो संविधानले पनि दिएको छ, त्यो पुऱ्याएर गर्नु अलग कुरो हो। तर आजसम्म त जे छ त्यो त मान्नु पऱ्यो नि उहाँले। आज त हामी संसदीय व्यवस्था, संसदीय लोकतन्त्र
कि हामी दुई तिहाईमा छौँ, दुई तिहाईको पावरमा छौँ, जे गरे पनि हुन्छ भन्ने खालको एउटा मनपरी तन्त्र त होइन यो, के लाग्छ तपाईँलाई?
त्यो अब त्यो त्यस्तो पनि देखिन्छ अलिकति तपाईँको। अब त्यो नियत बस गरेको हो कि तपाईँको अलिक म्याच्योर्ड मान्छेहरू छैनन् उहाँ भन्दाखेरि।
नजानेर हो कि?
उहाँको हिजो जुन सल्लाहकारहरू ल्याउनु भएको छ, हिजोको तपाईँको साथीहरू तपाईँको चाहिँ होइन, मेयर हुँदाको साथीहरू, त्यो तपाईँको म्याच्योर्ड परिपक्व मान्छे पोलिटिकल देखिँदैन क्या उहाँको सल्लाहकारहरू, टिमहरू, टिमले चल्ने हो नि त संसदीय लोकतन्त्र भने।
भनेपछि अब यो किसिमको पछिल्लो राजनीतिक घटनाक्रमहरू छ, भविष्य चाहिँ के देख्नुहुन्छ त नेपालको?
नेपालको भविष्य म के देख्छु भने नेपालमा व्यक्ति छ नि, व्यक्ति तपाईँको चाहिँ उहाँहरूको आचरण, नेताहरूको आचरण, आनी बानी, सोच, व्यवहारहरू चाहिँ तपाईँको चाहिँ ठिक नभएर यो चाहिँ तपाईँको समस्या आएको भन्ने मलाई लाग्छ।
हजुर
यो देशमा तपाईँको यो लोकतन्त्र भने चाहिँ कस्तो हो भने बीपी कोइरालाले भन्नुहुन्थ्यो क्या, लोकतन्त्र भनेको एउटा प्रणाली मात्रै होइन, यो एउटा शासन प्रणाली त हो तपाईँको होइन, तर शासन प्रणालीभन्दा बढी यो संस्कार हो भन्नु। जबसम्म हामी राजनीति गर्ने राजनीतिक कर्मीहरूमा लोकतान्त्रिक संस्कार, मूल्य, मान्यता, आचरण, व्यवहारहरू त्यो हाम्रो कार्यान्वयनमा देखिँदैन भने तपाईँको लोकतन्त्रले काम गर्दैन भन्नुहुन्छ क्या। अनि संस्कार पनि महत्त्वपूर्ण हो लोकतन्त्रमा, यो प्रणालीभन्दा बढी त्यो कल्चर हामीमा डेभलप भएको छैन, त्यो हुनु पर्यो। तपाईँको राम्रो कामको पनि विरोध गर्ने होइन, नराम्रो कामको पनि मलाई मन परेको नेता छ भने समर्थन गर्ने, मन नपरेको नेता छ तर उसले राम्रो काम गरेको छ भने विरोध गर्ने, त्यो एउटा जुन संस्कार हाम्रो संस्कृति छ हो त्यसमा चेन्ज हुनुपर्छ मुख्य एउटा कुरो त्यो। अर्को आर्थिक सामाजिक संरचनागत समस्या ठुलो। अहिले जतिसुकै बालेनहरूले भ्रष्टाचार नगर्ला, पैसा नखाला तपाईँको होइन, अनियमितता नगर्ला, तर उहाँहरूले चाहिँ मुख्य काम गर्न पर्ने चाहिँ कहाँ हो र हामी सबै काङ्ग्रेस, एमाले लगायत माओवादी लगायत दलहरू असफल भएको चाहिँ कहाँ हो भन्दाखेरि हाम्रो संरचनागत परिवर्तन भएन। त्यो भनेको मतलब जस्तै म बौद्ध लाउँदा केही भएन, पञ्चायतमा फर्किनुपर्छ तपाईँको होइन, योभन्दा पञ्चायत राम्रो भन्ने एक थरीले जस्तो भाष्य सिर्जना गर्न खोजिरहेछन्, त्यो पनि तपाईँको गलत हो। अब पञ्चायतभन्दा तपाईँको बौद्धलाई के के क्षेत्रमा राम्रो भने जस्तै भारतमा यहाँ हेर्नु भने लैङ्गिक समानता महिलालाई भन्दा नेपालमा अहिले बढेको छ, त्यो अधिकार प्राप्त भएको छ होइन। अब सञ्चार माध्यममा तपाईँको चाहिँ मान्छेको पहुँच भएको छ, मिडियाको विकास भएको छ, त्यहाँ रोजगार सिर्जना भएको छ, सडकहरू विस्तार भएको छ, पहुँच पुगेको छ। हामी खालि कहाँ चुक्यौँ भने कृषि र हामीले उद्योग क्षेत्रको विस्तार गर्न नसकेको कारणले गर्दा यो तपाईँको चाहिँ जेनजी आन्दोलन हुनुको कारण पनि थियो। जबकि तपाईँ कोरियाको विकास हेर्नुभयो भने, ताइवानको विकास हेर्नुभयो भने, सिङ्गापुरको विकास हेर्नुभयो भने त्यहाँ अर्कै ढङ्गले पुँजीवादको विकास भएको छ क्या। यो खुल्ला बजार अर्थतन्त्रमा जब काङ्ग्रेसको सरकार आएर 48 सालमा त्यो पुरै हामीले तपाईँको नवउदारवादी अर्थतन्त्रमा लग्यौँ नि, बजारलाई स्वतन्त्र छोड्ने हो, त्यसले समस्या ल्यायो। हाम्रो जस्तो गरिब मुलुकहरूमा राज्यको केही न केही भूमिका हुनुपर्छ। सम्पत्तिको पुनर्वितरण हुन सकेन। जस्तै भूमि सुधार गरेर कोरियाले 5 लाख जनतालाई चाहिँ त्यो सम्पत्तिको तपाईँको स्वामित्वमा चाहिँ भूस्वामित्वहरूबाट तपाईँको उनीहरूले चाहिँ तपाईँको अधिकरण गरेर 5 लाखलाई उनीहरूले जमिन तपाईँको चाहिँ जमिनको स्वामित्व मालिक बनाएपछि उनीहरूले त्यहाँ लगनशील भएर, मिहिनेत भएर, पसिना बगाएर काम गरेर उनीहरूले उत्पादन गरे, अनि त्यो उत्पादन बचत गरे, अनि त्यो बचतबाट आएको नाफालाई फेरि तपाईँको आधुनिक तपाईँको चाहिँ औजार, कृषिलाई चाहिने औजारहरूको औजार कारखाना खोलेर तपाईँको चाहिँ फेरि उद्योगको विकास गरे। त्यसरी त्यसरी औद्योगिकरणमा उनीहरूले फड्को मारे। तर हाम्रोमा यहाँ सम्पत्तिको तपाईँको भूमि सुधार हुनै सकेन। 15 सालमा बिपीले गर्नु खोज्नुभएको त्यो असफल भयो। अनि वामपन्थीहरू आफूलाई कम्युनिस्ट भन्नेहरूले पनि त्यो गरेनन्। अनि यो हाम्रो दलाल पुँजीवादी र तपाईँको चाहिँ यो अर्थतन्त्रको कारणले गर्दा यो मूल समस्या छ। यो हामी त्यहाँ गएकै छैनौँ। यो खालि हामी पार्टीको नेता यस्तो भनिरहेको छौँ नि, तपाईँको दल यस्तो नेता खराब, त्यो पनि हो मुख्य कारण। तर हाम्रो यो संरचनाको परिवर्तन भोलि बालेनहरूले नि गर्न सकेन भने आर्थिक रूपमा केही राम्रै काम होला, विकास पनि होला, तपाईँको उनीहरूले तपाईँ अनियमितता पनि नगर्ला तपाईँको, तर त्यो विकास चाहिँ सीमित मान्छेहरूले मात्रै त्यो विकासको लाभ लियो भने चाहिँ त्यो विकासमा चाहिँ तपाईँको फेरि गरिब नेपाल जस्तो देशमा लाखौँ मान्छे छुट्यो भने भोलि उसले फेरि विद्रोह गर्ने सम्भावना रहन्छ। अनि यिनीहरूको सफलता र असफलता नै त्यहाँ रहेको देख्छु म। संरचनागत परिवर्तन भयो,
सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ संरचनागत व्यवस्था।
कृषि र उद्योगको तपाईँको उद्योगको विस्तारमा राज्यले भूमिका खेल्न सक्यो, अर्थतन्त्रलाई तपाईँको चाहिँ माथि उठाउन सक्यो र विकास र रोजगार सिर्जना गर्न सक्यो भने मात्रै यिनीहरूको भविष्य रहन्छ। सफल र असफल रहने कुरा भन्ने त्यहाँ
भनेपछि अहिलेसम्म चाहिँ यसो विश्लेषण यहाँको कुराहरू सुन्दाखेरि चाहिँ सिद्धान्त राम्रो भयो, व्यवहारिक भएन भन्न खोज्नु भयो।
हो, त्यही हो। हो, तपाईँको त्यो लोगो छ सबैको, काङ्ग्रेस छ, समाजवादी छ, प्रजातान्त्रिक समाजवाद भनेको छ, वामपन्थी भनेको छ, ऊ छ, तर बाटो तपाईँको उहाँहरूको चाहिँ 10-15 वर्षदेखि उल्टो छ।
भनेपछि यो अब अहिले विकल्पको रूपमा आएका नयाँ पार्टीहरूमा चाहिँ यो सिद्धान्त र व्यवहारिकताको एउटा मिलन हुन्छ नि, के देख्नु भएको छ?
हजुर, मैले चाहिँ के देखिन्छ,
विशेष गरेर अब रासपा, यता संस्कृति पार्टी होइन, अन्य पनि नयाँ पार्टीहरू छ, पुरानो त 35 वर्षदेखि केही गरेन भन्ने खालको एउटा आरोप छँदैछ होइन, यसलाई कसरी हेर्नु भएको छ र नयाँ पार्टीको सम्भावना के छ, कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ?
यो कुरालाई म कसरी हेरेको छु भने यो नयाँ पार्टी चाहिँ सफल हुनको लागि अहिले मैले भनिगएँ तपाईँलाई आर्थिक र सामाजिक कारणमा संरचना परिवर्तन गर्नु पर्यो भन्ने। अर्को तपाईँको यो पार्टीले अहिले जुन महाधिवेशनबाट सामाजिक लोकतन्त्र भन्ने हाम्रो विचार भनेर उनीहरूले पारित गरे, त्यो यिनीहरूको आर्थिक राजनीतिक सामाजिक दृष्टिकोण के हो भन्ने स्पष्ट थिएन।
हजुर हजुर,
हिजो उहाँहरूले तपाईँको पारित गरेको थियो। अब व्यवहारिक रूपमा कार्यान्वयन कसरी गर्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ होइन।
गर्छ कि गर्दैन?
व्यवहारमा लागू भएन कुनै पनि अर्थ छैन। तपाईँको हिजो किताबी एउटा सैद्धान्तिक रूपमा त तपाईँको काङ्ग्रेस एमाले पनि एउटा लिपिबद्ध गरेको थियो कागजी रूपमा त, डकुमेन्टको रूपमा, तर व्यवहारमा कति लागू गर्न सक्छन् त्यो कुरो हो। तर मलाई यो लोकतन्त्रको बारेमा चाहिँ के लाग्छ भने यो लोकतन्त्रलाई स्वीकार गर्न नसक्दाखेरि नेपालमा राजा गए नि। अब लोकतन्त्र साझा भइसक्यो क्या, काङ्ग्रेस एमाले रासपाले तपाईँको सबैले यो स्वीकार गर्न बाध्य छन्। तपाईँको साझा लक्ष्य भएछ, अब कसैको यो सेवा भएन। हिजो मैले 7 सालमा यस्तो गर्थेँ, प्रजातन्त्र ल्याएको भने त इतिहास छ, इतिहासमा गर्व गर्ने ठाउँ छ काङ्ग्रेस लगायत पार्टीहरूलाई। तर अब यो चाहिँ हामी यस्तो ठाउँमा आइपुगेको छौँ कि तपाईँको लोकतन्त्र चाहिँ एउटा साझा भइसक्यो। तपाईँको लोकतन्त्रको मैले साझा भन्ने आधारभूत कुरो, त्यसका विभिन्न स्वरूप छन् क्या डेमोक्रेसीको। जस्तै लोकतन्त्रका आधारभूत कुरो भनेको चाहिँ तपाईँको चाहिँ वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, निजी सम्पत्तिमाथिको अधिकार, शक्ति पृथकीकरण होइन, संसद, न्यायपालिका र कार्यपालिका बिचको चेक एन्ड ब्यालेन्स, यी कुराहरू भनेको मैले निजी सम्पत्तिमाथिको अधिकार, आवधिक निर्वाचन, बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष भन्ने यो चाहिँ विश्वव्यापी मान्यता हो डेमोक्रेसी। जस्तो सङ्घीयता कुनै मुलुकमा छ कुनैमा छैन, त्यो देशको आवश्यकता अनुसार भएको हो। काहीँ राष्ट्रपति प्रणाली छ अमेरिकामा होइन, भारतमा संसदीय छ, जापानमा सङ्घीयता छैन, तर लोकतान्त्रिक मुलुक नै हो नि हो। यो 7-8 वटा तपाईँको चाहिँ यो बुँदाहरू छन् क्या डेमोक्रेसी हुनको लागि चाहिँ आधारभूत सिद्धान्त भनिन्छ हो। त्यो कुरोलाई चाहिँ अब मान्न पनि सबै कुरो सबै पार्टीहरू बाध्य छन्, त्योभन्दा बाहिर जाँदैनन्।
अब नेपाल जस्तो
रासपा पनि त्यो जान सक्दैन। तर रासपाको एउटा शङ्का चाहिँ मलाई कहाँ छ भने तपाईँको उनीहरूको विकास चाहिँ दक्षिणपन्थी बाटोमा जान्छ कि भन्ने मलाई अझ पनि अनुमान, मेरो शङ्का।
भनेपछि अब यो
दक्षिणपन्थी बाटो भन्नाले सीमित धनी मान्छे फेरि धनी नै हुने, एलिटहरू झन् धनी हुँदै जाने, भुइँतको मान्छेहरू चाहिँ तपाईँको चाहिँ फेरि धनी र गरिबको फासला जुन खाडल छ त्यो चाहिँ झन् तपाईँको चाहिँ बढ्दै जान्छ।
तल गरिब भन्ने झन् गरिब हुँदै जाने। तपाईँलाई त्यस्तो चाहिँ किन लाग्छ खासमा? रासपा यसमा तपाईँको बौद्धिक हिसाबले कमजोर पार्टी भएर हो कि
बौद्धिक हिसाबले भन्दा पनि बौद्धिक पनि अब जनताको बौद्धिक हो कि पुँजीपतिको बौद्धिक हो कि,
नयाँ भएर हो कि परिपक्व नभएर हो कि? यो चाहिँ तपाईँको लिडरसिपमा हुनुपर्ने बौद्धिकताको कुरा गरेँ मैले होइन, किनभने नेतामा त्यो किसिमको एउटा बौद्धिकता भएन भने पनि त देश दुर्घटना जाने हो होइन। पार्टीभित्रको नेताहरू अथवा प्रधानमन्त्री सभापतिहरूमा यो बौद्धिकता अथवा चेतना नभएर चाहिँ धनी अझै धनी भएर जाने, गरिब अझै गरिब भएर जाने, त्यो चेक एन्ड ब्यालेन्स गर्न नसक्ने गरेको नेतृत्व चाहिँ किन छ जस्तो लाग्छ तपाईँलाई, अथवा किन शङ्का लाग्छ तपाईँलाई?
मलाई उहाँहरूको जुन वरिपरि मान्छेहरू जुन घेरिएका छन् तपाईँको, उहाँहरूको जुन सल्लाहकार एउटा टिम बनाएर जुन गरिरहेछन् र जुन मान्छेहरू देखिन्छ दृश्यमा सामाजिक टिभीहरूमा,
तर सबैजना पढे लेखेको विद्वान विज्ञहरू पार्टीमा धेरै जसो देखिन्छ नि, के कसरी हेर्नु भएको छ यसलाई?
यो फेरि यस्तो हुन्छ तपाईँको पढाइको कुरोमा चाहिँ के छ भने तपाईँको बीपी कोइराला हुनुहुन्थ्यो नि, उहाँ बिए मात्रै पढ्नु भएको क्या औपचारिक। उहाँ तपाईँको धेरै तपाईँको चाहिँ एकदम डबल पिएचडी गरेका मान्छे पनि हुन्न थियो। अब यो अध्ययन भन्ने कुरो चाहिँ कस्तो हुन्छ, बौद्धिकता भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको यो औपचारिक तपाईँको सर्टिफिकेटले मात्रै निर्धारण गर्दैन। तपाईँले को बौद्धिकता कहाँ देखिनुपर्छ भने तपाईँको अध्ययनमा बौद्धिकता देखिनु पर्यो, तपाईँको अभिव्यक्तिहरूमा बौद्धिकता देखिनु पर्यो, समाजको सन्दर्भमा देखिनु पर्यो, संस्कृतिको सन्दर्भमा देख्नु पर्यो, समाजलाई कसरी बुझ्नुहुन्छ, विविधतालाई कसरी हेर्नुहुन्छ, हिमाललाई कसरी हेर्नुहुन्छ, पहाडलाई कसरी हेर्नुहुन्छ, तराईलाई कसरी हेर्नुहुन्छ, धोतीलाई कसरी हेर्नुहुन्छ, बखुलाई कसरी हेर्नुहुन्छ। यो त तपाईँको एप्रोच ठुलो हुनुपर्छ नि त बौद्धिक हुन।
हो,
सङ्कुचित सोच राखेर त बौद्धिकता हुँदैन।
भनेपछि
त्यो तपाईँको चाहिँ एउटा फर्मल तपाईँको चाहिँ सर्टिफिकेटबाट नै बौद्धिकता आउँदैन।
आउँदैन होला,
बुद्धिजीवी चाहिँ होला, त्यो बौद्धिक र तपाईँको बुद्धिजीवी भन्ने फरक हो क्या, यसको व्याख्या फरक। बुद्धिजीवी बौद्धिक नहुन नि सक्छ, तपाईँको हुन पनि सक्छ, तर सबै बुद्धिजीवी बौद्धिक हुँदैन।
हुँदैन। भनेपछि
बौद्धिक चाहिँ तपाईँको चाहिँ जनताको हुन्छ, सत्ताको हुँदैन।
त्यो कुरालाई चाहिँ अथवा त्यो विषय चाहिँ रासपाका नेताहरूमा के देख्नुहुन्छ?
हो, उहाँहरूमा चाहिँ म त अलिकति फरक र फराकिलो खालके सोच अलिक देखिँदैन उहाँहरूको। आर्थिक दृष्टिकोण, सामाजिक दृष्टिकोण चाहिँ अलिकति सङ्कुचित, अलिकति राइटिस्ट जस्तो त्यस्तो त्यस्तो देख्छु।
यो सुकुम्बासीको विषयमा जुन किसिमको एउटा चर्चा चल्यो होइन, एउटा विषयहरू आयो, यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले? जुन अब काठमाडौँमा विशेष गरेर सुकुम्बासीलाई त्यहाँबाट हटाइयो होइन, अहिले अब अलिकति सेल्टरमा राखेर चाहिँ राज्यले केही व्यवस्थापन गर्ने कोसिस गरिरहेछ भन्ने कुरा छ, कसरी लिनुभएको छ यसलाई चाहिँ?
मैले चाहिँ यो सुकुम्बासी समस्यालाई कसरी हेरेको छु भने यो हाम्रो गरिबीसँग जोडिएको कुरो हो नि त। नेपालमा तपाईँको लाखौँ सङ्ख्यामा तपाईँको चाहिँ 10 लाख कति त समथिङ भूमिहीनहरू छन् यो बाहिर, काठमाडौँ उपत्यका बाहिर। अनि उनीहरू तपाईँको चाहिँ रोज
10 लाख होइन, तपाईँको 60-70 लाख छौँ भन्ने खालको कुरा आएको छ कि
आएको छ, तर त औपचारिक रूपमा चाहिँ
अव्यवस्थित सुकुम्बासी भन्ने कुरा,
10-20 लाख जति चाहिँ तपाईँको औपचारिक रूपमा आएको छ।
वास्तविक सुकुम्बासी।
वास्तविक चाहिँ तपाईँको त्यो तथ्याङ्कमा चाहिँ त्यो छ होइन।
हजुर
अनि यो चाहिँ भूमिहीन भनेको गरिबीसँग जोडिएको कुरो हो।
हजुर हजुर।
अनि उनीहरू चाहिँ तपाईँको अवसर त अब बाहिर छैन नि त, केही सहर बजार धरान विराटनगर जस्तो एक सानो सिटीतिर सानातिना अवसर हुन्छ, अलिक धेरै अवसर भनेको काठमाडौँ हो। अनि त्यो भूमिहीनहरू सबै तपाईँको काठमाडौँ जान्छ, अनि त्यो निर्माण क्षेत्रमा काम गर्छन्, तिनका परिवारहरू त्यसरी पालिएका छन्। कोही तपाईँको त्यहाँ काठमाडौँका ठुला बडाको एलिटहरूको घरमा तपाईँको चाहिँ नोकरको काम गर्छन्, तिनका पत्नीहरू तपाईँको छोराछोरीहरू त्यसरी बिचरा पालिएका छन्। उसले नै त्यो सहर बनाउँछ, बाटोघाटो बनाउँछ, चिल्लो बनाउँछ, धनीहरूको मल बनाउँछ। अनि त्यसपछि ऊ तपाईँको बाध्य भएर तपाईँको चाहिँ खोला किनारामा गएर बस्छ, अनि फेरि उसलाई त्यो सहरले लखट्छ क्या। त्यो उनीहरूको अवस्था चाहिँ त्यस्तो छ। तर त्यहाँ खराब पनि छन् तपाईँको, जो वास्तविक सुकुम्बासी होइनन्, तपाईँको सुकुम्बासीको नाममा गएर बसेका छन्, हुकुमबासी छन्, हो तिनीहरूलाई चाहिँ तपाईँको हटाएर त्यो व्यवस्थित गरेको ठिक छ।
पछिल्लो समयमा उहाँलाई हुकुमबासी पनि भनियो।
तर जुन ढङ्गले सरकार प्रस्तुत भयो नि त्यो चाहिँ गलत। तपाईँको मान्छेको
कसरी व्यवस्थापन गर्नु पर्छ होला? किनभने यो व्यवस्थापन गर्नै पर्ने थियो, सरकारले केही न केही गरेर गर्नुपर्ने चाहिँ थियो, तर कसरी गर्दा चाहिँ ठिक हुन्थ्यो होला, के लाग्छ तपाईँलाई?
राज्यले पहिला उनीहरूलाई बनाउनु पर्छ। डेमोक्रेसीमा 81 बल प्रयोग गरेर तपाईँको चाहिँ पुलिस प्रशासन बन्दुक देखाएर तपाईँको चाहिँ त्यसरी तपाईँको चाहिँ सुकुम्बासीलाई विस्थापित गर्न मिल्दैन। जनताको एउटा लोकतन्त्रमा इज्जत हुन्छ, राज्यले सम्मान गर्नुपर्छ, उसको कुरा पनि सुन्नुपर्छ। अनि तपाईँको चाहिँ त्यो सहमति एउटा संवाद वार्ता मार्फत गर्नुपर्ने हो नि त।
तर सरकारले अब वास्तविक सुकुम्बासीलाई चाहिँ पहिचान गरेर केही बस्नको लागि चाहिँ जग्गा पनि प्रदान गर्ने भन्ने खालको कुरा पनि आएको छ नि,
आएको छ। तर अहिले फेरि के सुनिन्छ भने 25,000 रुपियाँ दिएर चाहिँ 5 दिनभित्र चाहिँ त्यो तपाईँको होल्डिङ सेन्टरबाट खाली गर्नु भन्ने पनि तपाईँको समाचार आएको छ।
खाली गर भन्ने खालको कुरा पनि आएको छ।
तिनीहरूलाई व्यवहारिक त बनाउनु भएन होइन, उनीहरूको पनि बालबच्चा छ, उनीहरूको पनि तपाईँको पत्नी छ, उसले पनि खानुपर्छ, म जस्तो मान्छे हो, लाउनुपर्छ, पढाउनुपर्छ, मानव हो नि त।
भएन हो।
मानवले त मानवउचित व्यवहार गर्न सक्नु पर्यो राज्यले।
भनेपछि यो विषयमा चाहिँ बालेन सरकार चुकेकै हो।
चुकेको भन्नाले उसको गर्ने तरिका तपाईँको चाहिँ ठिक भएन तपाईँको होइन। हुकुमबासीको नाममा तपाईँको चाहिँ सबै तपाईँको वास्तविक सुकुम्बासीलाई पनि अन्याय गर्ने कुरो भएन, उनीहरूको व्यवस्थित गर्नु पर्यो। अहिले होल्डिङ सेन्टरबाट जुन समाचार आएको छ 25,000 रुपियाँ दिएर खाली गर्नु भन्ने, त्यो हो भने त्यो गलत कुरो हो।
हजुर
उनीहरूलाई समुचित ढङ्गले उनीहरूको व्यवस्थित गर्नुपर्छ राज्यले। सुकुम्बासीलाई त्यसरी व्यवहारिक अवस्थामा छोड्न मिल्दैन होइन। गलत मान्छे त हरेक क्षेत्रमा छ नि, नेता सबै ठिक छैन, पुलिस सबै ठिक छैन, मास्टर ठिक छैन, डाक्टर ठिक छैन, असल खराब मान्छे त जुनसुकै क्षेत्रमा छ नि।
हजुर।
अनि त्यो सुकुम्बासी बसेको ठाउँमा पनि हुकुमबासी पनि थियो होला, तर त्यो हुकुमबासीलाई देखाएर वास्तविक सुकुम्बासीमाथि चाहिँ अन्याय गर्न मिलेन।
अब यो पछिल्लो समय फेरि सरकारको एउटा विवादित कुरा पनि अभिव्यक्ति पनि आयो प्रधानमन्त्रीको, यो सीमा विवादको कुरा तपाईँलाई पक्कै राम्रोसँग थाहा छ होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुरा। प्र्याक्टिकल्ली हेर्दाखेरि 40 ठाउँमा नेपालले पनि त्यो क्रस बोर्डर अकुपेसनको कुरालाई लिएर केही अपचलन गरेको, इन्डियाले पनि 60-70 ठाउँमा चाहिँ त्यसरी नेपालको भूमिहरू प्रयोग गरेको भन्ने खालको कुरा छ। यो लाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, के छ यसको व्यवस्थापन?
यो चाहिँ तपाईँको राजनीतिक रूपले प्रधानमन्त्रीले जुन बोल्नुभयो उहाँले गलत बोल्नुभएको,
गलतै बोल्नुभयो उहाँले,
राजनीतिक रूपले गलत बोलेको, राजनीतिक रूपले भन्दैछु म, त्यो गलत हो। उहाँले त तपाईँको गलत सच्याइ पनि सक्नुभयो परराष्ट्र मन्त्रालयबाट।
परराष्ट्र मन्त्रालय आइसक्यो।
उहाँले 10 गजामा तपाईँको चाहिँ उता जस्तै तपाईँको चाहिँ नेपालले पनि भारतले पनि त्यो पहिलादेखि नै सदियौँ वर्षदेखि सदियौँ कालदेखि त्यो तपाईँको चाहिँ भूमि चाहिँ प्रयोग गर्दै आएको छ क्या त्यहाँनिर।
हो हो हो।
उहाँले चाहिँ त्यो भन्न खोज्नु भएको। अब भ्याट्टै तपाईँको चाहिँ यङ मान्छे त्यति मेच्योर नभएको, जिब्रो चिप्लेर वात्तै बोल्दै जस्तो मलाई चाहिँ है लागेको, त्यो गलत मनासाय भन्दा पनि उहाँले चाहिँ तपाईँको चाहिँ भन्न खोजेको चाहिँ कुरो त्यो थियो।
टङ स्लिप भयो।
उहाँले चाहिँ डाइरेक्ट तपाईँ सीमा नेपालले नि भारतको सीमा मिचेको छ नि भन्ने भयो क्या, केटाकेटी जस्तो कुरा गरिदिनु भयो
अब विशेष गरेर यही कुरालाई लिएर संसदमा चाहिँ प्रतिपक्ष दलका धेरैवटा पार्टीले चाहिँ विरोध गरिराखेको छ होइन, माफी नै माग्नुपर्छ, रेकर्डबाट, संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने खालको कुरा पनि छ। विरोध पनि एकदमै धेरै विरोध भइरहेछ होइन, कहीँ कतै त फाटाफुटा आन्दोलन पनि भयो होइन। यो प्रतिपक्षको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ अहिले, विशेष गरेर संस्कृति पार्टी र हर्क साम्पाङ?
होइन। प्रतिपक्षको भूमिका पनि राम्रै हो। प्रतिपक्षको भूमिका पनि उहाँहरूले जुन संसद रेकर्डबाट त्यो हटाउनु पर्छ भनेको छ, त्यो जायज छ होइन। प्रतिपक्षले त्यस्तै सत्ता पक्षले गरेका गलत कुराहरूलाई त बाहिर ल्याउने उहाँहरूले, उहाँहरूको भूमिका त्यही हो। प्रतिपक्ष भनेको राम्रो कामको समर्थन गर्ने, गलत बोलेको छ भने त्यसलाई भण्डाफोर गर्ने, आलोचना गर्ने होइन, सुधारको लागि तपाईँको चाहिँ सल्लाह सुझाव दिने नै हो।
तर विरोधको लागि विरोध धेरै भयो भन्ने खालको कुरा आयो कि
उहाँहरूले गरेको त कुरो ठिक छ, संसदीय रेकर्डबाट नि हटाउनु पर्यो, तर प्रधानमन्त्रीले बोलेको कुरोलाई परराष्ट्र मन्त्रालय मार्फत त्यसलाई सुधार गरेपछि चाहिँ त्यो अब माफी माग्नुपर्छ मलाई लाग्दैन, किनकि क्याबिनेट सिस्टम हो नि त। प्रधानमन्त्रीले बोलेको कुरोलाई परराष्ट्र मन्त्रालयले खण्डन गरेर उसले तपाईँको सच्याएपछि त्यो प्रधानमन्त्रीकै बोली हुन्छ क्या। मन्त्रीले त प्रधानमन्त्री सहमत नभई त्यो कुरो त उसले बोल्न सक्दैन नि, त्यो सार्वजनिक गर्न सक्दैन नि त धारणा त।
सक्दैन,
अनि यो संसदीय लोकतन्त्रमा मन्त्रीको कुरो नै तपाईँको प्रधानमन्त्रीको हुन्छ क्या जवाबदेह। अनि त्योलाई त्यति बवन्डर गर्नु अब जरुरी छैन। उहाँले गलत बोल्नुभएको थियो होइन, अब त्यो नियतले मलाई चाहिँ बोले जस्तो लागेन, तर गलत चाहिँ बोल्नुभएको राजनीतिक रूपले उहाँको संसदीय रेकर्डबाट नै हटाउनुपर्छ। त्यो अब उहाँले परराष्ट्र मन्त्रालयबाट त्यो कुरो आइसक्यो, स्पष्टीकरण गरिसक्यो। अब त्यसलाई धेरै तपाईँको चाहिँ इस्यु बनाएर बवन्डर गर्न जरुरी छैन।
धेरै इस्यु बनाइराख्नु पर्दैन। अब के छ त यहाँको विचारमा नेपालले एउटा राम्रो राजनीतिक गति लिनको लागि, विकासको गति लिनको लागि होइन, र अलिकति शान्तिपूर्ण तरिकाले चाहिँ एउटा रोजगारी, शिक्षा, स्वास्थ्यको क्षेत्रमा चाहिँ राम्रो विकास गर्नको लागि चाहिँ के गर्नुपर्छ होला? योजना अथवा तपाईँको सुझाव सल्लाहहरू सरकारलाई के छ?
मैले त्यही भने, सरकारले सुशासनको क्षेत्रमा काम गर्नु पर्यो, छिटो छरी त्यो ढिलासुस्ती नगरिकन जनतालाई सेवा प्रवाह गर्नु पर्यो होइन। अनियमितता भ्रष्टाचार जुन ठुलो ठुलो स्केलमा भइरहेछ त्यसलाई कन्ट्रोल गर्नु पर्यो। अनि मुख्य गरेर अघि मैले भने कृषि र उद्योगको संरचनागत सुधार गर्नु पर्यो, रोजगार सिर्जना गर्नु पर्यो, विदेश जाने लाखौँ युवाहरूलाई यी रोजगार सिर्जना गर्नु पर्यो, पलायन हुन रोक्नु पर्यो होइन। जनताको जीवनस्तर कसरी उठाउने त्यसमा यो 5 वर्ष उहाँहरूको यो 2/3 जनमतलाई सदुपयोग गर्नु पर्यो।
अब तपाईँसँग लामो कुराकानी भयो, तपाईँले लामो समयदेखि राजनीतिक विश्लेषण गरिराख्नु भएको छ। सतहमा तपाईँले आफ्नो तरिकाले पनि केही समाजसेवा अथवा राजनीतिक योगदानहरू, कामहरू गरिराख्नु भएको छ होला। तपाईँको आफ्नो व्यक्तिगत चाहना, रुचि अथवा काम अथवा योजनाहरू चाहिँ के छ त?
मेरो व्यक्तिगत चाहना अब म चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ म पनि एउटा तपाईँको चाहिँ यो मिडियामा कहिलेकाहीँ लेख्दै आउँछु, बेला बेलामा म तपाईँको चाहिँ राजनीतिक टिप्पणीहरू, यो घटनाहरू, राजनीतिक परिस्थितिहरूको बारेमा चाहिँ म लेखन गर्दै आएको छु।
हजुर हजुर।
अहिले चाहिँ मेरो अलिकति रोकेको छ। अब म यो 2-4 महिनापछि चाहिँ अलिक घरको व्यस्तताले गर्दाखेरि त्यो भ्याएको छैन। 2-4 महिनापछि चाहिँ अब म त्यसलाई नै कन्टिन्यू दिन गइरहेको छु। अहिले मेरो अध्ययन तपाईँको चाहिँ यही तपाईँको चाहिँ पत्र पत्रिका पढ्ने, पुस्तकहरू नयाँ नयाँ निक्लेका पुस्तकहरू चाहिँ तपाईँको अध्ययन गर्ने होइन, अनि राजनीति तपाईँको चाहिँ यसलाई बुझ्ने घटनाक्रमहरूलाई, अनि यो जनताको माझहरूमा तपाईँको चाहिँ जान रुचाउने म बढी चाहिँ तपाईँको सर्वसाधारण अनि उनीहरूले के भन्छन् त्यहाँबाट तपाईँको कुरा लिने, उनीहरूसँग पनि तपाईँको अन्तर्क्रिया गर्ने, उनीहरूले कसरी हेरिरहेछन्, कसरी बुझिरहेछन्, त्यो तपाईँको चाहिँ चुनावपछि तपाईँको चाहिँ अहिले कसरी यो रासापालाई बुझिरहेछन् त्यो कुरोहरू पनि म अहिले तपाईँको यसो तपाईँको चाहिँ अन्तर्क्रिया गरिरहेको छु बेला बेलामा सर्वसाधारण मान्छेहरूसँग।
भर्खरै अब सङ्घीय चुनाव पनि सकियो, स्थानीय चुनाव आउँदैछ होइन, कि कतै स्थानीय चुनावतिर पनि केही तपाईँले तयारीहरू सोच्नु भएको छ कि प्रत्यक्ष रूपमा राजनीतिमा आएर केही जनतालाई सेवा दिने विषयमा सोच्नु भएको छ कि?
छैन, अब मेरो तपाईँको प्रत्यक्ष राजनीति गर्ने मेरो योजना छैन। म दलमा आबद्ध छु। अब म तपाईँको यो पार्टी सङ्गठनमा तपाईँको चाहिँ रहेर सक्रिय ढङ्गले भूमिका खेल्ने भन्दा पनि वैचारिक तहमा मात्रै रहने भन्ने मैले निर्णय गर्न आँटेको छु। मेरो त्यस्तो अहिले प्रत्यक्ष पोलिटिक्स गरेर जन पोलिटिक्स गर्ने छैन, एउटा स्वतन्त्र आलोचक भएर चाहिँ रहने चाहिँ मेरो योजना छ।
तपाईँले अघि भन्नुभयो मेरो योजना के छ भन्दा मेरो चाहिँ अब यो स्वतन्त्र तपाईँको चाहिँ आलोचक भएर टिप्पणीकार भएर यही राजनीतिक तपाईँ चाहिँ विश्लेषक भएर बस्ने चाहिँ मेरो
अब अन्त्य भनेपछि गुण र दोषको आधारमा यो ठिक छ यो गलत छ भन्ने खबरदारी गर्ने काम गर्नुहुन्छ।
स्वतन्त्र तपाईँको एकदम कसैको पक्ष तपाईँको नलिने, जे देखिएको छ सत्य यथार्थ त्यही हो, त्यही कुरो बोल्ने लेख्ने।
अब अन्त्यमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको तर्फबाट सल्लाह सुझाव अथवा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आम नेपालीहरूलाई, देशमा रहनुभएका विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै पनि कुराको चाहिँ आलोचनात्मक ढङ्गले हेरिदिनु होला। कसैको पनि तपाईँको अन्धा विरोधी र अन्धभक्त नहुनु होला। नेता बिग्रिएका अन्धा विरोधी र अन्धभक्तले हो। लोकतन्त्रमा नागरिक पनि तपाईँको चाहिँ आलोचनात्मक सोच भएको हुनुपर्छ, अनि मात्रै लोकतन्त्र संस्कार र संस्कृतिको विकास हुन्छ। उहाँहरूले सामाजिक सञ्जालमा आएका सबै कुराहरूलाई नपत्याइदिनु होला, त्यसको तथ्य तर्क र तथ्याङ्क हेरेर मात्रै त्यो कुरोमा विश्वास गर्नुहोला। सामाजिक सञ्जालले आज हामीको समाजलाई भड्काएको पनि छ, राम्रो मात्रै गरेको छैन, राम्रो पनि गरेको छ, होइन। यसले मान्छेको विवेक र सामाजिक चेतनालाई तपाईँको असर गरेको छ। यसलाई हामीले चाहिँ तपाईँको सही ढङ्गले सदुपयोग गऱ्यौँ। सूचना प्रविधिबाट अहिले हामी भाग्न मिल्दैन, सूचना प्रविधि विज्ञानको युग हो, त्यसलाई चाहिँ हामीले सही ढङ्गले सदुपयोग गरौँ, होइन। अलिक तपाईँको चाहिँ राम्रो ढङ्गले चाहिँ कुराहरूलाई बुझेर मात्रै हामीले चाहिँ प्रतिक्रिया दिनुपर्छ। उहाँहरूलाई म सबैलाई शुभकामना दिन्छु, विदेशमा रहनुभएका दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई पनि र नेपाली आम जनतालाई पनि। आउने दिनमा हाम्रो देश र जनताको भविष्य सुखद रहोस्, यो जनमत खेर नजाओस्। तपाईँको म होइन दलीय रूपले म तपाईँको चाहिँ असहमति भए पनि यो जनमतको चाहिँ यिनीहरूले कदर गरोस्। जनताको आर्थिक विकास, सुशासन, रोजगार सिर्जना गर्न चाहिँ प्रयोग होस्, होइन, गलत काममा प्रयोग नहोस्। र यो रासापाले पनि अरू राजनीतिक दलहरूलाई पनि तपाईँको राम्रो काम गरेर चाहिँ तपाईँको चाहिँ उनीहरूलाई नि आफ्नो बलबुतामा उठ्न चाहिँ तपाईँको चाहिँ दबाब दियोस्। उनीहरू बिग्रेर फेरि तपाईँको चाहिँ हामी आउँला भन्ने तपाईँको राजनीतिक दलहरूले तपाईँको त्यस्तो तपाईँको चाहिँ दाउ हेरेर पनि बसिरहेछन्। राजनीतिक दलहरूले पनि त्यस्तो खराब सोच राख्नु हुँदैन, आफ्नै बलबुतामा उठ्नुपर्छ। हाम्रो नीति कार्यक्रम तपाईँको चाहिँ नेतृत्व कहाँनिर तपाईँको चुक्यो त्यसलाई सुधार गरेर मात्रै हामी चाहिँ उठ्न सक्छौँ भन्ने त्यो सोच र भावना यो पुरानो दलहरूमा नि तपाईँको आओस् भन्न चाहन्छु म।
ल, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।